नमस्ते, हामी आज अचानक एउटा यस्तो घरमा आइपुग्यौँ जुन घरको पीडा यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। यदि हजुरहरू सामु पनि यो पीडालाई पुर्याउन सकियो भने पीडित लगायत पीडितका परिवारलाई केही आर्थिक सहयोग मिल्छ कि भनेर सम्पूर्ण सहयोगी मनहरूप्रति प्रस्तुत गर्दैछौँ। हामी अहिले धोबियारे ग्रामथान 7 गाउँपालिका वडा नम्बर 7 बस्ने श्री अर्जुन कुमार खत्रीको घरमा छौँ। उहाँको उमेर 36 वर्षकै कलिलो उमेरमा उहाँलाई बोन म्यारो क्यान्सर लागेको र घरको स्थिति एकदमै नाजुक रहेकोले यदि हामी सबैजना मिली जे जति सक्छौँ मानवताको नाताले उहाँलाई निको पार्न सकिएला वा नसकिएला, तर पनि उहाँका श्रीमती 24 वर्षका विमला खत्री, साना 9 महिनाकी नानी अनि 4 वर्षको छोरो र बुढा बा आमा एकदमै समस्यामा हुनुहुँदो रहेछ। भनिन्छ दैव लागेपछि कसैलाई केही लाग्दैन भन्ने एउटा भनाइ नै छ। त्यस्तै अर्जुनजीलाई पनि अहिले जिन्दगीमा एउटा ठुलो सङ्कट आइलागेको छ। अर्को स्थिति हेर्ने भने अहिले खायो भने बिहान के खाउँ, बिहान खायो भने भोलि के खाउँ, यो अवस्थामा हुनुहुन्छ उहाँहरू। र हामीले जे जस्तो सकिन्छ हामी एउटा मानवताको नाताले जति सकिन्छ जे जति सकिन्छ यदि हामीभित्र पनि सबैभित्र हामीले सहयोग गर्ने एउटा भावना एउटा धारणा भयो भने हामीले अवश्य सहयोग गर्न सक्छौँ। त्यस हेतुले हामीले यो भिडियो लिएका छौँ। हामीले पनि उहाँहरूलाई यो भिडियो मार्फत देश विदेशमा सम्पूर्ण ठाउँमा रहनुभएका आफन्तहरू समक्षमा पुर्याएर उहाँहरूलाई एउटा मानवताको हिसाबले पनि सहयोग गरिदिउँ कि साना आखिर जिन्दगी अजम्मरी छैन हाम्रो, जो पनि हामी एक दिन मरेर जान्छौँ, कसैको जिन्दगी अजम्मरी छैन। तर यी साना लाला बाला, यी साना नानीहरूका लागि, यी साना बाबुहरूका लागि र बुढा बा आमाको एउटा सहारा नै गुम्दैछ। त्यो कारणले गर्दाखेरि हामी यहाँहरू समक्ष सबैमा यो भिडियो पुर्याएर जति सक्दो सेयर गरेर संसारभरि जति पनि नेपाली सहयोगी मनहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरू समक्षमा पुर्याएर जे जति सक्नुहुन्छ आर्थिक सहयोग गरिदिनुहुन्छ भन्ने हामी अनुरोध गर्दछौँ। अर्जुन दाई नमस्ते। हजुरलाई यो अवस्थामा हामीले भेट्यौँ, यो अवस्थामा हुनुहुँदो रहेछ। यो अवस्थामा हजुर हुनुभएको कति महिना भयो? लगभग
म यो अवस्था भएको लगभग 9 महिना हुन लाग्यो।
9 महिना हुन लाग्यो। विभिन्न उपचार गर्नलाई अन्तर्राष्ट्रिय विदेश इन्डिया पनि जानुभयो।
धेरै यहाँबाट धरान गएँ, पहिला धामीहरू लाएँ।
हजुर
अलिकति यो खुट्टाबाट मेरो चाहिँ अलिकति के भने सरेपछि अनि यहाँबाट सल्क्यो भनेपछि मैले केही लाग्यो झासझुस भनेर फुफा गएँ। भरे फुफा गर्दाखेरि कुरो मिलेन। त्यहाँबाट धरान गएँ। धरान गएपछि पनि मलाई राम्रो चेकअप भएन। त्यहाँबाट म इन्डिया के अरे खरायो गएँ, उहाँ पनि भएन। उहाँबाट पनि 15-20 हजारको औषधि ल्याएँ, त्यो पनि भएन। त्यहाँबाट नोबेल गएँ, गोल्डेन गएँ। नोबेल गइसकेपछि एमआरआई गर्नुपर्छ भनेपछि ढाडामा किरा लागेको छ भनेर भन्यो डाक्टरले। अनि किरा लागेको छ भनेपछि त्यहाँबाट फेरि 10-12 दिन त्यहाँ बसेर अनि लो तँलाई किरा होइन बोन टिबी लागेको रहेछ भने अनि मलाई औषधि दियो। औषधि दिएर म औषधि खाएको। औषधि खाएपछि भरे बोन टिबी होइन रहेछ, बोन क्यान्सर रहेछ। अनि अल्टर परेर मलाई धेरै पोल्न थाल्यो। त्यहाँबाट केही उपाय चलेन। अनि नसा बिग्रियो भनेर म काठमाडौँ न्युरो गएँ। न्युरो गएपछि उहाँ चाहिँ 1.5 लाख रुपियाँ पैसा दिएपछि अनि बाइसी गर्नुपर्छ भनेर मेरो ढाडको मासु झिकेर इन्डिया पठाइयो। उहाँबाट चाहिँ अनि तेरो क्यान्सर छ भनेर लायो।
छ। अब जे जस्तो भए पनि यहाँहरू एक दुःखमा हुनुहुन्छ, दुःखको घडीमा हुनुहुन्छ। अब यो जुन अहिले हामीले यहाँहरूको यो दुःख पीडालाई खिचिरहेका छौँ, हामीले जहाँसम्म पुर्याउन सकिन्छ एउटा सबैले जसले हेर्नुहुन्छ उहाँहरूलाई एउटा दर्शक तपाईँलाई हेर्नुहुन्छ जो एउटा हाम्रा दाजुभाइ हुनुहुन्छ, देश तथा विदेशमा बस्नुहुन्छ, जो सहयोगी मनका दाजुभाइहरू हुनुहुन्छ, उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँले? अब सहयोगको लागि के भन्न चाहनुहुन्छ, के भनिदिनु होला?
अब उहाँहरूलाई चाहिँ म अहिले यस्तै क्यान्सर भएँ। मैले त्यस पछाडि नमस्ते देश विदेशमा हुने दाजुभाइलाई चाहिँ 10 औँला जोडेछु मैले। मलाई उहाँहरूले हेर्नु भएछ भने यो मिडियाबाट सबैजनाले सहयोग गरेदेखि मेरो उपचार र बालबच्चाको लागि पढाइको लागि केही राहत मिल्यो भने मैले त्यही राहत पाउँछु भने सबैजना दाजुभाइहरूसँग खुसी लिन सक्नेछु। र सबै यहीले हेर्ने सबैजना देश विदेशका दाजुभाइहरूले सहयोग गरिदिन हुन म ठुलो अनुरोध गर्छु।
अर्जुनजीको बुवा आमा, उहाँ बुबा आमा हुनुहुन्छ। उहाँका एउटा बुढेसकालको लट्ठी भनौँ, एउटा बुढेसकालको सहारा। अहिले अर्जुनजीको हालत यस्तो छ। यहाँ आउँदा हामीलाई पनि एकदमै दुःख लागेको छ, एकदमै हामी पनि एकदमै मार्माहिक भएका छौँ र उहाँहरूसँग पनि केही भन्न चाहन्छौँ। यदि तपाईँहरूले के भन्न चाहनुहुन्छ, यदि यो भिडियो हेर्नु हुने सबै सहयोगी मनहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, दुई शब्द भनिदिनु होला हजुरबाले, हजुरआमाले।
के हुन्छ भने अचम्म पुगिरहेको छ मेरो छोरो भने लास्टमा पुग्यो। घुम्छ हामी अब घुम्छ भने बुढाबुढीको पनि जम्नु 4 सालको जन्म मेरो अझसम्म हुन्छ भने यो उमेरमा भयो, कसरी गरी खाने, के गर्ने खाने। जुन छोरो मेरो गरी खुवाउँछु भनेर आएको छोरालाई भगवान्ले लात्ती हानिदिए। मेरो छोरालाई अहिले कसले गरी खुवाउने, बुहारीको पनि हालत बच्चा मसिनो छ, बुहारीले के गरी खुवाउने, म हाम्रो हालत यस्तो छ हजुर, कसरी हुन्छ हामीलाई बचाउने उपाय गर्नु पर्यो हजुर। नमस्कार छ।
मेरो दिदीबहिनीहरू सबैजनालाई नमस्कार छ। मेरो सहयोग गर्नुको लागि मेरो छोराछोरी यता छन्, मैले के गरी खुवाउनु होला, के गरी ल्याउनु होला।
अलिक प्रचार गरेर बोल।
मेरो श्रीमानलाई बचाउन कोसिस गर्ने कति गरेँ, साथमा सधैँभरि रहन पाऊँ, सधैँभरि सिन्दुर पुछ्न नपाऊँ भन्ने मेरो चाहना थियो। सबैजना मेरो दाजु दिदी बहिनीहरू सबैलाई मेरो नमस्कार छ।